Dikshant Movies Creation Private Limited.
अल्छिन बुहारी यति बेलासम्म सुतेछ, भाँडा नि माझ्दैन, मैले भाँडा माझ्न पनि सक्दैन, बस्न पनि सक्दैन होचोमा। यस बेलासम्म सुतिरहने कस्तो निन्द्रा लाग्ने त्यत्रो हानिदिने जस्तै हुन्छ। बुढो मान्छेले कति डलेको होचो। बेलुका खाएको भाँडा बेलुकै माझ्नु पर्छ होला, माझ्दिनँ के गर्नु, अल्छिनी जन्माएको रहेछ, घर गरी खान नसक्ने आइमाई। कुनै मेरो छोरा नि थाहा नि पाइनेछ, काम गर्ने नगर्ने नि सोधेर लीला भन्दा यस्तो बुहारी लिएर आएछ, काम गर्न मन लाग्ने।
सुन न, आमा कराउनु लागिसक्नु भयो कि? एकछिन म तल झरिनँ भने आमा त सकि नसकी त्यहाँ सिँढीबाट आउनुहुन्छ माथि।
कस्तो निद्रैले छोडेन क्या,
निन्द्राले अब यस्तो जिउसिउ तन्काए पो हुन्छ, छोड्छ के।
कसरी जाने त नि अनि?
आमाको आँखा छल्ने जसरी हुन्छ, ढोकाबाट यसरी हेर्नु, अनि त्यहाँ आमा के गर्नुभयो उता हेरेको रहेछ भने फुत्तै भाग्नु।
ओहो, गाह्रो पो पर्ने भयो यार, देखिहाल्यो भने के हुन्छ त नि, बर्बाद हुन्छ नि अनि।
यदि देखिन् भने त बिजोक हुन्छ, यदि पक्रिहालिन् भने त मेरो पनि घर हुँदैन, बिजोक हुन्छ फेरि। यहाँ
ल त म गएर यसो हेर्छु है।
छोरालाई कुरा लगाइदिन्छन् फेरि।
हो र,
अन्त
म यसो खुस्स तल बस्छु, तिमी यहाँदेखि हेर्दै गर ल।
हुन्छ म हेर्छु त्यसो।
भित्र आएको सङ्केत पाएपछि यसो मलाई उ गरिहाल नि,
म गर्नुभन्दा पनि पहिला ढोकाबाट यसरी च्याएर हेर, अनि आमाले यता हेरेको ढोकातिर हेरेको छ भने नजाऊ, यदि हेरेको छैन भने भागिहाल क्या त्यहाँबाट, हुँदैन?
हेर्छु। अँ ल, म एकचोटि जुत्ता नि यहीँ ल्याएको छु म त, राति फेरि तलै देखिन्छ भनेर लगाएर नि निस्किन्छु है।
अँ लगाउ न त, लगाऊ, यसो राम्रोसँग हेर है फेरि।
ल के म हेर्छु।
पक्रिन् भने त मलाई त फेरि कुरा लाएर बसी खप्नुहुन्न यहाँ।
ए बाबा, तिमीलाई भन्दा मलाई तनाव छ कि।
ल ल ल ल, राम्रोसँग जाऊ है, सुस्त जाऊ, सुस्त
ल ल।
लडेला, सुस्त जाऊ। फेरि के गर्नु होला बरै, बोलाउनु त बोलाइहालेँ, बुढी माउले देखिन् भने मार्छिन्। छोरालाई कुरा लगाइदिएर मलाई घरबाट निकाल्नु छैन। के गर्नु है, म अभागी पनि फेरि मनपर्छ है, मेरो बुढो भनाउँदो मलाई मनै पर्दैन। के गर्नु अब, के हुन्छ हेर्नु पर्यो तल गएर।
को निस्केर गयो मेरो घरबाट? यो बुहारीले कसलाई लिएर राखेछन्?
को निक्लेर जाने हो र? कसलाई देख्नु भयो र तपाईँले?
को लङथारा गयो त दिएर उता
गए जान्छ, तपाईँको सम्पत्ति खाएर जाने हो। अब सबै भ्याइदिने हो तपाईँको छोराको सम्पत्ति।
मेरो छोराको सम्पत्ति खान आएको
हो, हजुरको छोराको सम्पत्ति खाने हो, सबै लिएर जाने हो म।
र भित्र को आएर चाहिँ उता दुकानमा गएको?
जो आए पनि तपाईँलाई के मतलब? तपाईँले किन टाउको दुखाउनु पर्यो र?
त्यस्तै मान्छे राख्छन्।
राख्ने हो, तपाईँको छोरालाई थाहै छैन, म राख्छु।
मेरो छोरा काममा गएको बेला तिमीले दुनियाँ लौठा राखेर आइज भन्ने।
भित्र राख्ने,
भन्छु के म त बोलाउँछु, भोलि पनि बोलाउँछु, अहिले बेलुका नि बोलाउँछु। तपाईँको छोरा आउने राति हो, के भयो त बुढी माउ? काम गर्नु खुरुखुरु
दुनियाँ लोङ छ र भित्र घरभित्र राख्ने, बेलुका छोरा आयो भने भनिदिन्छु
भनिदिनु के भनिदिनु, भन्दे हुन्छ, म त डराउँदिनँ।
भनिदिन्छु।
के भन्ने रे? तिम्रो छोरालाई बेलुका आएपछि भन्छौ अरे? लौ भन त कसरी भन्छौ? तिमीलाई त भित्र लर मजाले पिटिदिन्छु अनि थाहा पाउँछौ। खुब छोरा आएपछि कुरा लाउँछु रे।
म बुढी मान्छेले पिट्ने
म त पिट्छु कि म भनेको कुराको जवाफ दिनुहुन्न त? अनि किन जवाफ दिनुहुन्न त?
र मैले के गरौँ त बुढो मान्छेले?
कस्तो के गरौँ हो र? को आउँछ को जान्छ भनेर त ठनासेर बस्नुहुन्छ त है। बोल्नु
आँखा भएपछि हेर्न नि पऱ्यो।
पर्यो, हेर्न पर्यो। बुढी माउ घरको काम केही गर्नु छैन, थपक्क बस्या।
बुहारी यत्रो बुहारी भएर के काम गर्ने त बुढी मान्छेले?
बुहारीले किन काम गर्नु त? बुढी मान्छेले काम गर्नुपर्छ, त्यति पनि थाहा छैन?
बुहारीले नि गर्नुपर्छ।
पर्दैन। बुहारी थपक्क बसेर खाने, बुढाबुढीले गर्ने हो काम। गर्नु भाँडा माझ्नु।
को बुढाबुढीले गरेको देखेको छु?
मैले देखेको छु त, कति बुढाबुढीले देखेको छु, नत्र लर वृद्ध आश्रममा छोडिदिन्छु म त।
छोडिदिउ, पारी जङ्गलमा लगेर छोडिदिउ।
छोडिदिउँ? साँच्चै भनेको तपाईँले? बुढीमा यो भाँडा माझ्ने हो कि होइन? खाएर मात्र बस्ने हो? हेर त मोटाएर यो शरीर कत्रो छ।
बुहारीले मार्दैनन्,
बुहारीले किन मान्दिने? तपाईँ यति खानुहुन्छ त मान्नु पनि पर्यो नि।
बुहारीले नखाएर बस्छन्
नखाइ बस्छु म त, मेरो त पेट पनि छैन।
छ नि।
छ, धेरै बढी नबोल्नु है। भाँडा पनि पुरै खाली छ है। कसले गर्छ? पानी कसले ल्याउँछ? पानी ल्याउनु परेन? भात घिच्ने मन भए गएर खुरुक्क पानी लिएर आऊ, नत्र भने यहाँ बसिराख्न पाइन्न। घरमा को आउँछ को जान्छ पुरा ठनासेर बस्ने हो। भाँडा माझेर भ्याएको छैन। के हो पारा?
के गर्ने बुहारीहरू? त्यो भाँडा नमास्ने, उयोमा बुढीले मात्र मास्न पर्ने,
पर्छ त, मान्नु परेन? खाएपछि मान्नु पर्छ त।
मान्छे बुहारीले त मास्छन् नि।
म मान्दिनँ आमा, धेरै कुरा नगर्नु है। तपाईँ खुरुक्क जानुहुन्छ कि तपाईँलाई उठाएर लर फालिदिउँ?
थाला उठाएर
फाला उठाएर होइन, गइहाल्नु, अरू कुरो मलाई थाहा छैन। उठ्नु चाहिँ कि उठ्नुहुन्न? उठिहाल्नु भने पानी लिएर आउनु गएर। बसी बसी पाल्न सक्दिनँ क्या
के गर्ने बुहारीहरू? बुढो भएको लगी नपाल्ने।
म त। भिरबाट खसालिदिन्छु, न्यु खोज्नु भयो भने उठिहाल्नु है। खसालिदिउँ भिरबाट, साँच्ची लैजाऊँ समातेर। जान्छौ कि जान्नौ बुढी माउ? उठ्नु भने नछोए के गर्ने त?
हात नउठाउ है,
बसेर राख्न सक्दिनँ म, पाल्न सक्दिनँ। उठ्नु भने छिटो खुट्टा तारेर घिच्चाम लत्तार्दै लैजाऊँ।
म जान्छु मेरै घर, सत्य मसित कराउनुसित बस्दिनँ। आया
तिम्रो घर कहाँ हो र? यही हो तिम्रो घर। काम गर पो भने त मैले।
खै त उठ्न पनि सक्दैन।
ए सक्दिनँ भनेर सुख पाइन्न, काम गर्नुपर्छ। उठ उठ। ए गाग्री रित्तै छ, यी भाँडा जुठै छ, यो सबै मान्नु पर्यो। उफ भनेर हुँदैन। ल हिँड्नु हिँड्नु खुरुक्क। जाऊ जाऊ बुढी, यो गाग्री समातेर खुरुक्क गएर पँधेरोबाट पानी लिएर आऊ क्या। के हेरेर बसेको नि? हेर्न हिँडेको, अलि ठाउँमा ठाउँमा हिँडेर जाऊ। अचम्म छ हो, काम गर्न पनि नखोज्ने। कति न बसी बसी खान पाइन्छ? पाइन्न नि। म पनि त्यस्तै के फेरि, किन बिहान बिहानै पठाउनु पर्ने? बुढीले त्यहाँ बसेर हेर्दै रहेछिन्, मलाई पनि थाहा भएन के। फेरि कान पनि सुन्दिनँ भन्थिन्, कान पनि टाठै रहेछ। हे भगवान्, म के गर्ने होला? न यो बुढीले केही भनेर मान्छिन्, कता छोरो आएर कुरा लगाइदियो भने त बर्बाद हुन्छ मेरो जिन्दगी। अब यो बुढीलाई केही गरेर हुँदैन, सम्झाउने कोसिस चाहिँ गर्छु, मानिन् भने मानिनन् भने जेसुकै हुन्छ हुन्छ। मैले मेरो बुढोलाई जित्न सकिहाल्छु क्यारे, आमाले झुट बोलेको भनिदिन्छु। आ जे होला होला।
तिज लाग्यो, दिदी आउने बेला भयो। पहिला दिदीको बिहा हुनभन्दा अगाडि घर कति सफा थियो, अहिले ए म एक्लै कलेज जाने कि बाको औषधिको रेखदेख गर्ने कि घर सफा गर्ने कि भात पकाएर खाने कि खेतको काम गर्ने कि, एक्लैलाई भ्याइ नभ्याइ छ। अब के गर्ने? यो दिदी आएर यस्तो झारदेखि भने त मा चाहिँ मलाई त के गरेर बसिछस् र त, खेतसेत बाँझै छोडिदिए बरु, घर त सफा हुन पर्यो के रे नि भन्दै गाली गर्ने हो नि। त्यसले भने जस्तै र चाहिँ घर सफा त कहाँबाट हुन्छ र, अब के गर्ने। यति घाम चर्केको, झार पनि जात्दै छ भयो फेरि। यता त नउकाएको पनि 2 महिना भइसक्यो, अनि किन नहोस् त फेरि हुन त।
छोरी के गर्नु लाए?
हजुर के गर्ने, झार उकाउनु लगाएको भए कहाँ पुगेर आउनुभयो?
ओहो, म त यसो त्यहाँ धेरै भयो गाउँतिर नगएको, अनि साथीभाइ पनि भेटभाट भयो, बसौँ बसौँ भन्यो, यसो बस्दा बस्दा ढिलो भयो छोरी।
तिज लाग्यो, अब यी दिदी आउने होली, घरको यस्तो हालत देख्दा के भन्ने हो, मार चाहिँ मलाई। अब घर वरिपरिको झार सबै उकाउनु पर्यो बा, गाउँ भनेको तिजपछि डुले नि हुन्छ, म एक्लैले कता कता गर्ने भ्याउँदैन।
अब यो घरभरि वरिपरिको दिदीबहिनीहरू आउँछ, यो झारहरू यस्तो हेर जङ्गल, यो सर्प आउँछ, यो सफा गर्नुपर्छ छोरी।
जङ्गल त दिदीबहिनी नआयो भने सफा गर्न पर्ने हो। अब तपाईँलाई गाउँ डुल्दा ठिकै, म कलेज जानु कि भात पकाउनु कि खेत हेर्नु कि घर हेर्नु कि, दिदीको बिहे गरेर दिएपछि नि मलाई त शास्ति नै भयो।
अनि छोरी
हजुर
अब तिज आयो, यसो दिदीलाई बोलाउनु जानुपर्ने, के गर्ने हो?
बोलाउन जान पर्ला र बा, फोन गरेर आइज भनौँला नि।
फोन गरे भरमा त अलि नमिल्ला कि छोरी, अब उसको अब बुढी सासू छ, त्यहाँबाट पनि यसो मिलाउनु पर्ने होला छोरी।
ए गुलाबको काँडा छ है बा, मिलाउन त मिलाउनै पर्ने होला के रे, अब फोन गरेर मिलाएर आइज दिदी भनेपछि आउली नि।
होइन हो छोरी, तिजमा त लिनै जानुपर्छ, लिनै जानुपर्छ किन अनि उहाँको पनि अब बुढी सासू छ, बुढी सासूलाई फेरि अब तजबिजहरू गर्नुपर्ने होला, के कस्तो होला, वस्तु भाउ घाँसपात गर्नुपर्ने होला।
हो र? अँ त्यो त पऱ्यो।
अनि फेरि उनको नन्द आमा चाहिँ आउला,
अँ
उहाँलाई पनि व्यवस्था गर्नु पर्यो, कुराहरू गर्नु पर्यो।
खोइ नन्द माजु चाहिँ आउँछन् कि आउनन्, त फुल नउकाउनु बा है, झार झार उकाउनु। लिनै जाने त बा त्यसो भए।
अब तिजमा लिनै जानुपर्छ छोरी।
म लिन गएपछि तपाईँले फेरि औषधि सौषधि कसले खुवाउने हो त, आफै खानुहुन्न।
अब धेरै दिन होइन, एक दुई दिनलाई म आफै व्यवस्था मिलाइहाल्छु नि छोरी।
फेरि ए म त बिर्सेँ छोरी, म त खाइनँ छु भन्ने, भात पकाउन झ्याउला भन्ने, अनि आउँदाखेरि सुगर प्रेसर सबै बढाएर बस्ने चाला हुने होला। खोइ
अब अलिकति छोरीले पनि यसो सम्झाउँछ, अनि त्यहाँबाट फेरि अब म पनि यसो सम्झिन्छु,
तपाईँलाई फोन गऱ्यो भने फोन उठ्ने होइन, फोन गरेर सम्झाइदिउँ भन्ने हो भने फोन कहाँ मान्छे कहाँ।
भने सम्झिन्छु नि छोरी म, यसो घरको आफ्नो व्यथाको औषधि कतिखेर खानुपर्ने, के गर्नुपर्ने, अब धेरै दिन होइन छोरी, अब दिदी लिनु गएको छ भनेर सम्झिन्छु नि म।
म त फेरि योपालि औषधि सौषधि नखाएर सुगर बढाएर के गरेर बस्नु भएको रहेछ भने दिदीलाई छोड्न नि जान्न, लिन नि जान्न, अर्को सालबाट आफै आइज भनिदिन्छु फेरि। समयमा खानु होला है।
होइन अब म सम्झिन्छु छोरी, सम्झिन्छु म त्यति बिर्सिहाल्ने खालको पनि छैन, तैपनि अब घरको कामको टेन्सनले चाहिँ बिर्सेछ भने पनि अब म मिलाउँछु नि छोरी, चिन्ता मान्नु पर्दैन।
फोन म त्यहाँ ठ्याक्क फोन ट्यार ट्यार चर्को बन्दी गराएर छोडिदिन्छु, फोन साथैमा गोजीमा राख्ने अनि फोन उठाउने है बा।
हुन्छ छोरी, हुन्छ। ल यो हेर के भन्ला, यो दिदीबहिनीहरू आयो भने यसो घरको वरिपरि झार सफा गरेर राख्नुपर्ने भन्ला।
मार्छ दिदीले त मलाई त। त्यो हुँदाखेरि यता भित्ता यति यति लिपेर राख्थेँ, अहिले यस्तो जङ्गल देख्दा त त्यसले त मलाई त मार्छ, त के खाना घर बसेको भनेर।
अब हेर न, हेर छोरी, यस्तो जङ्गल भएछ, यो फाँडफुँड गर्नुपर्छ, सफा गर्नुपर्छ, घर पनि यसो लिप्ला गरेर हेर।
लिपलाप त रङ गर्नुपर्ने हो बा, अब दसैँमा गरौँला यो रङ राङ भन्ने कुरा त अहिले गरेर अर्थ छैन। अब
रङ दसैँमा गरे पनि यो लिपलाप त गर्नुपर्छ छोरी, भएन
लिपलाप त के गर्ने हो र खोइ, अब दसैँभन्दा अगाडि बर्खा हुन्छ, पानी बात छिटो आएर दुनियाँ आएर सबै लग्छ, बरु बर्खा नि सिद्धिन्छ, दसैँ नि लाग्छ। अनि सर्लक्क पार्ने, झारसार चाहिँ उक्काएर चिटिक्क पारेर राखौँ। दिदीले नि आएर देख्दाखेरि मनै खुसी होस् न, त्यसको पनि मेरो बहिनीले घर त सफा पारेर राखिदिरहेछ। भन्नुहोस् न, दिदी नआए नि सफा त गर्नुपर्ने, अब भ्याउनु न बा, के गर्ने।
भए पनि यो बहिनी बसेको घर भन्ला, बुढो बा बसेको घर भन्ला,
त्यही त, लाजै मर्नु छ नि छन त।
अलिकति लाज हुन्छ छोरी। यो अलि सफाहरू गरेर टिपटाप गरेर यसो अलि झारसार अलि यसो छेउ कुना कोल्ट्याएर बाटो साटो पनि अलिकति सफा सुफा गरेर यहाँ अलिकति त्यो सिँढी सिँढी पनि भत्किया छ नानी छोरी
तिनी सिँढी त तपाईँले बनाउनु पर्यो कि खेताला हाल्न पर्यो?
भने अब यो जे काम गरे पनि आफ्नो घर परिवारको सल्लाह हुनु पर्यो के छोरी।
पर्यो,
सल्लाह भन्दा विकल्प गयो भने के हुन्छ, कोहीले के भन्ला कोहीले के भन्ला, त्यो अलिक कुरा मिल्दैन।
त्यही त।
सल्लाह गऱ्यो भने के हुन्छ भने ठिक छ मैले बाबालाई अनि सल्लाह गरेँ अनि भनेर छोरीलाई भन्छ, छोरीसँग नि फेरि मैले सल्लाह गरेँ त हो नि भनेर एउटा आँट हुन्छ क्या छोरी काम गर्नलाई। आँट
तपाईँले यो झार उकाउनु त नि, म भात पकाउँछु बा है, दिदीलाई लिन भोलि जाने, अब भोलि जान्छु म बिहानै उठेर है।
भोलि नै जाने र
तिज आउनु 3 दिन नि 4 दिन नि छैन, अब जानु पर्यो त। कि पात्रो हेर्नु भएको छैन?
ल अब जानु लाग्छ, टाइम लाग्छ, फेरि आउनु टाइम लाग्छ,
अनि उहाँ गएर नि अब कति के के काम होला, सबै निप्टाएर हिँड्ने होला।
उहाँ गएर पनि फेरि सबै कुराहरू यसो व्यवस्थाहरू गर्नुपर्ने। अब टाढोको बाटो छ, एक दिन जानु लाग्छ, एक दिन आउनु लाग्छ।
लाग्दैन ला एक दिन, तपाईँ फेरि त्यति नै टाढा भन्नुहुन्छ।
अब बर्खाको बाटो छ,
ल जे गरे नि म गर्छु, ल म मिलाएर जान्छु, भोलि जान्छु म, तपाईँ चाहिँ उ गर्नु के। यो झार उकाउनु हेर्नु त, टमाटर कति राम्रो फलेको होला,
भोलि गयो भने अलिक चाँडै बेलामा
थाक्रा दिन पाएँ।
बर्खाको बाटो छ, अब गाडीको बाटो जानुपर्ने, गाडी अब जाम हुन्छ, बाटो बिग्रिन्छ,
ल के बेलैमा जान्छु अनि बेलैमा उ गरेर आउँछु। यस्तो खारो कसले फालेको यहाँ बा, फुल नउकाइदिनु है, तिहारमा चाहिन्छ मलाई फेरि।
त्यो त चाहिहाल्छ नि नानी छोरी।
ल म भात पकाउँछु, तपाईँ यो झार उकाउनु है त।
अनि घरतिर सम्धिनीको हालखबर के के छ, बुढेसकाल छ, फेरि उहाँ पनि काम गर्नुपर्ने।
ल ल तपाईँ पिर नगर्नु है, त्यो झार उखाल्नु, म के के छ सबै बुझ्छु है। त्यो लर गाईलाई खानिदिनु, म भात पकाउँछु बा है।
ल अब यति घाँस भयो, यति भए त गाईलाई पुग्छ, गाईलाई हालिदिनु जानु पर्यो। ल भारी पनि पुग्छ यति भएपछि, आजलाई त पुग्छ गाईलाई घाँस।
आमै ढोक गरेँ मैले।
हुन्छ।
अनि बरी खोइ तपाईँले मन त टिपेको रहेछ, जाऊँ उता बसौँ आउनु। बरी कहाँ गएन हजुर? अनि यो मन त टिपेको हो, त्यहाँ बसौँ पिरामा बिस्तारै। ए बरी कहाँ छ
बुहारी कहाँ छ कहाँ छ खै, भित्रै छ कि
थाहा हुन्न?
मलाई थाहै हुन्न, केही नभनेर हिँड्छ र भनेर हिँड्ने भए
मेरो सासु आमालाई यो फलाना ठाउँ जान्छु भन्दैन, फुट्ट निस्किन्छ।
भन्दैन, फुट्ट निस्केर सट्ट जान्छ।
कहाँ गएछ यो?
कुन्नि कता गयो कता,
म बिहानै काममा जान्छु, बल्ल आज आएँ, हिजो अस्ति कामबाट आज आएँ, बल्ल आएँ।
र
बिहानै उठे बित्तिकै साइडमा जानुपर्छ, उता फेरि बाहिरबाट पनि घरमा हटपट आउनु पाउँदिनँ, उतै बस्नुपर्छ।
कुरै नगरेर हिँड्छ र के गर्ने, कहाँ गयो कहाँ। काममा मात्रै हिँड्ने हो। ए घरबाट एउटा लाउँछ र फुट्ट निस्केर उता डुकर्न गएको
को चाहिँ रहेछ चिन्नु भएन?
चिनिनँ।
को ठट्याएर फुत्त निस्केर चट्ट उता गएको।
अनि बरी कहाँ थियो?
भित्रै थियो, सुतेको थियो। मैले भाँडा माझ्दै थिएँ, निस्केर मलाई रिसिन्थ्यो। त्यो लौङसरा त्यहाँबाट उता कता गयो कता
दुइटै निस्केको थियो।
लौङसरा अलि अगाडि निस्क्यो, सानोतिर अलि पछाडि निस्क्यो।
ए अनि बरीसँग सोधेन को भनेर?
सोधेको हो, मलाई रिसिन्थ्यो भयो बुहारीले।
बरी उल्टै
किन सोध्छस् भन्थ्यो।
त्यो म नहुँदा केटा ल्याएर बस्छ क्या हो?
भित्रबाट फुत्त निस्केर उता गर्न गयो लुङसरा।
लौरो लौरो पिट्नु पर्ने थिएन दुइटालाई।
खै ल्याउनु पनि छैन क्या।
पकमा बरे आओस् अनि म सम्झाउँछु त्यसलाई, सम्झाएर भयो भने पिटेर लखाटिदिने हो। पक त्यो आइमाले त्यस्तो गर्दो रहेछ।
ओहो बुढा तपाईँ आइपुग्नु भयो?
भर्खरै आयो अनि भित्रै रहेछ आफू त।
अँ भित्रै छु नि त म। आइया अनि के छ त तपाईँको खबर?
अनि आमाले यस्तो यस्तो भन्छ त मलाई, त्यस्तो यस्तो फुत्ता निस्केर गयो एउटा छोरा मान्छे भनेर भन्छ त आमाले।
के भन्नुभयो र आमाले? कस्तो कुरा गर्नुहुन्छ कि बुढो तपाईँ? आमा बुढी भइसक्नुभयो त तपाईँलाई थाहा छ नि त, कानले पनि सुन्नुहुन्न, आँखा पनि कम कम देख्नुहुन्छ। अनि आमाको कुरा सुनेर तपाईँले मसँग कराउने हो भने
कतै मलाई झुक्काएको होइन नि।
होइन क्या। त्यो गाईको किलो बान्ने त्यो किलो छैन, त्यो हल्लेको हल्लै गरेर मैले ठोक्नै सकिनँ। अनि त्यही भएर त्यो पल्लो घरको दाइ हुनुहुन्न हरिदाई, त्यही हरिदाईलाई बोलाएर किला ठोक्न पठाएको थिएँ। अनि एक गिलास पानी खाएर जानु दाइ भनेर पानी दिएको। अब आमाले जे पाए त्यही भनिदिनुहुन्छ, तपाईँ त्यही कुरा विश्वास गर्ने।
हेर मलाई झुक्काएर ढाँटेर नबोल।
बोले छैन के तपाईँलाई मेरो विश्वास लाग्दैन भने
ल ल भयो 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 भयो। अनि किला ठोक्यो।
किला मजाले ठोक्दैन गहन।
ए
अनि आमाको कुरा सुनेर तपाईँ मसँग नकराउनु के। हेर्नु न मान्छे बुढी भएको थाहा छ नि तपाईँलाई,
बुढी त भइरहेछ आमालाई। अनि
अनि थाहा छ त थाहा भई भई फेरि मसँग निउ खोज्ने लड्ने गर्दा मलाई रिस उठ्दैन।
खै आमाले त्यही कुरा भन्यो, मैले पनि त्यही भनेको।
अनि कामबाट आउँदा पैसा कति ल्याउनु भयो त? अलिअलि त ल्याउनु भयो होला के अरे।
पैसा त ल्याएन, त्यो ठेकेदार पैसा दिएन।
अनि पैसै नदिने ठाउँमा के खान काममा जानुहुन्छ त फेरि?
होइन उसको पनि पैसा आएको छैन अरे कि, त्यही भएर
त्यही भनी भनी बस्ने हो। पैसा त चाहियो नि त, घरमा त रासन ल्याउनु पर्यो, कपडा किन्नु पर्यो, छैन पैसा।
रासन पानी भरौँला नि,
भरमला भनेर हुन्छ र? दिक्क पार्नुहुन्छ हो तपाईँले नि।
बुढाबुढी भइहाल्छ नि सबै। उफ
ल म चाहिँ गएँ है, यसो पल्तिर पुगेर आउँछु। अब देला नि त एक दुई दिनभित्रमा, सकेसम्म तपाईँले माग्ने कोसिस पनि गर्नुपर्छ क्या बुढो।
यो मैले पैसा मागेको, आज पैसा आएको छैन, अब एक दुई दिनभित्रमा दिन्छु भाइ भने अनि आएकोमा।
अँ ए त्यसो भए भित्र जाऊँ, अब भोक पनि लाग्यो होला तपाईँलाई होइन? हिँड्नु जाऊँ, बिचरा कामबाट थाकेर आएको मेरो बुढो, हिँड्नु भित्र।
ल जाऊँ। ल हिँड हिँड।
यो घिउ पल्ला घरकीलाई दिन थियो, बिर्सेछु मैले। अब हिँड्ने बेलामा के गर्नु बालाई। बा बा यो घिउ पल्ला हर्कीलाई दिन थियो, मैले बिर्से, दिनु है लगेर।
छोरी। ए ल ल ल ल ल, त्यो कहिले ल्याएको?
रिस हिजै बेलुका ल्याइदियो भने के रिसिन्छन्।
त्यो हिजो अस्ति ल्यायो कि आज ल्यायो कि?
घिउ त यहीँ पारेर राख्दै थिएँ त मैले अस्तिबाटै, हिजै बेलुका ल्याइदियो भने के मैले बिर्से लैदिनँ, रिसिन्छन् फेरि।
हो ल ल ल।
ल म हिँडेँ, अब दिदीलाई लिएर आउँछु।
अनि छोरी तिमी हिँडेको?
अँ भात पकाएर राख्दैछु, खानु समयमा औषधि लिनु है बा।
ल अब छोरी
ए यहाँ तपाईँको मोबाइल फोन आउने बज्ने गराएर राख्दैछु, खालि प्लास्टिकमा बेरेर राख्नुहुन्छ। ए यस्तो गर्छ है, नम्बर थिच्दै टु टु कराउँछ, फोन आयो नि टु टु कराउँछ है।
हुन्छ छोरी, ल म ठिक छ, यो ल म मोबाइल राख्छु।
साथैमा राख्ने नि बा, यहाँ राखेर आफू बारीमा मोबाइल छोडेर आफू घर गर्ने होइन फेरि।
अनि यता सुन न छोरी, तिमी अब दिदीले लिन गएको हो होइन, टाढोको बाटो छ, अब अलि बेलामा जानु, अलि मान्छेहरू यसो अलि बाटोमा हिँड्दाखेरि अलि छेउ कुना हेर्नु, आउने बेलामा पनि अब राम्रोसँग जानु, जाने बेला राम्रोसँग जानु।
भन्नु त। अँ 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 अँ
बाटोमा फेरि अब अहिले त बर्खा बाटो, एक त बाटो बिग्रिन्छ, जाम हुन्छ, जाम भएपछि त बिचमा कहाँ बस्ने के गर्ने त्यसरी हो।
अँ पिर नगर्नु के बा, म गइहाल्छु। हुर्किएको छोरीलाई नि के बच्चालाई जस्तो गर्नुहुन्छ। ल गएँ, समयमा औषधि खाने है बा।
ल ल छोरी, ल
फोन हान्छु, फोन उठाउने फेरि।
ल अब बिस्तारै जाऊ है छोरी।
ल भात पकाउन झ्याउला भने सीता दिदीलाई भन्दैछु, सीता दिदीकोमा गएर खानु है।
हुन्छ हुन्छ, म यहाँको त चिन्ता नमान, म गरी व्यवस्था गर्छु। बरु छोरीको चाहिँ बरु राम्रोसँग ख्याल गर्नु फेरि।
ल के हाम्रो चिन्ता गर्नु पर्दैन, आइहाल्छौँ।
ल जानु पनि ख्याल गर्नु, आउनु पनि ख्याल गर्नु, अनि सन्चो बिन्चो चाहिँ के रहेछ सबै सोध्नु है छोरी।
ल ल बा हुन्छ।
ल ल
बुढा भएका बा एक दिन छोडेर हिँड्न नि पिरै हुने।
ल। अब छोरी दिदी लिनु गए, अब राम्रोसँग आउनु राम्रोसँग जानु भनेको छु। अब कतिको भने मान्छ के गर्छ बाटोतिर, अब यसो अहिलेको समयमा अलि डेन्जर छ, अब गजौरी गाँजाहरू खाने मान्छेहरू त्यहाँ अब अलिकति बाटोमा डिस्टर्ब गर्ला, अब बाटो यस्तो पहिरो आउँछ, उतातिर जाम हुन्छ। अब के गर्छ छोरी यसो राम्रोसँग आए हुन्थ्यो, बेलामा आए। अब छोरी अब मलाई बेला बेला फोन गर्छु पनि भनेको छ, ठिक छ म फोन पनि ठिक ठाउँमा राख्छु। अब औषधि पनि खानु भनेको छ, औषधि अब 2 दिनको लागि म आफै अब सम्झी नसम्झी भए पनि अब सम्झिनै पर्यो, के गर्नु त, घरमा गर्ने मान्छे नभएपछि छोरीले अलिअलि यसो अराइसिराई गर्थ्यो, छोरी गएपछि अब आफैले भए पनि यसो घरको रेखदेख खानासाना पकाउने खाने। छोरी आएपछि हामी सबै बसेर जहान परिवार बसेर रमाइलो गर्नुपर्छ।
ए पारु, फोन आएको छ, कहाँ हो तिमी? फोन आएकै आएको छ, कहाँ गई पारु त? यति को पो रहेछ। हेलो, मैले फोन उठाउने काट्ने, ए धेरै मेसेज पठाउने को रहेछ? ए पारु, पारु, यसको चरित्र यही रहेछ। को रहेछ? म काममा जाने बेलामा को रहेछ धेरै मेसेज पठाउने? ए पारु, पारु, धेरै तिमीलाई माया गर्छु भन्ने मेसेज पठाएको छ यार। फोन पनि आएको थियो अघि।
के भयो? के हेरेको मेरो फोनमा?
ए फोन आएको आएको छ, अनि त्यो मेसेज पनि आएको आएको छ, भर्खर पढेछु मैले। त्यो हेर त ढाँटे भने
जसको पनि म्यासेज आइहाल्छ नि, चिन्दै नचिनेको मान्छेले पठाउँछ फेसबुकमा साथी भएपछि।
के जसको भयो भने हुन्छ।
अनि मैले हेरेको छु र मैले रिप्लाई दिएछु र
त्यत्रो फोन आएको आएको थियो, म बोलाउन कहाँ गएको थिएँ अघि?
म त त्यहाँ काम भएर पल्लो घर गएर आएको नि।
धेरै बाना नगर, यो कसको नम्बर, यो को, यो खुर्को मलाई बता।
कोही पनि होइन क्या बुढो, कोही होइन भनेको कस्तो हो र?
अझ कोही पनि होइन भन्छस्। त्यो को त्यो? त्यो को हो यो?
कोही पनि होइन क्या, कस्तो हो र?
यो को यो?
त्यहाँ अब को कोले पठाउँछ नि, फेसबुकमा साथी त सबै हुन्छन् नि, तिम्रो पनि त छ नि।
यो को र? फेसबुकमा साथी भएपछि सबै यस्तो हुन्छ।
अब फोन आयो त मेरो गल्ती भयो त, अब कसले गर्यो के थाहा त मलाई?
घुम्न जाऊ, सँगै घुम्न जाम, यस्तो त्यस्तो भनेछ त। त्यहाँ मेसेज हेरेको थिएँ, त्यहाँ हेरेन मैले पनि हेरेको, हेरेर मैले सबै हेरेको छु मैले त्यहाँ।
ए बाबा मलाई थाहा छैन के, अब मैले के गर्नु त नि? अनि म्यासेज त अब दुनियाँले पठाउँछ नि, हेर न यहाँ साथी कति छन् कति छन्, म्यासेज पठायो भने त म गर्छु र।
त्यत्तिकै आमाले मलाई भन्दो रहेछ,
के भन्नुभयो आमाले?
आमाले के आज के भन्दो रहेछ भनेर ठुल्ठुलो स्वर गर्दो रहेछ।
कस्तो मान्छे हो क्या, कुरै नबुझी पिट्ने भने।
अझै
आमाको कुरा सुनेर हुन्छ? कानले सुन्नुहुन्न, आँखाले राम्रोसँग देख्नुहुन्न।
आँखाले देखेछ त्यहाँ नि, त्यहाँ
तपाईँले पो देख्नुभयो त, आमाले देख्नुभयो?
आमाले चाहिँ यहाँ भित्र बाहिर गएको देखेको थियो छोरा मान्छेले।
छोरा मान्छे देखाएर आमाले?
मलाई भनेको थियो आमाले,
भित्र कुकुर छिरेको थियो, त्यो कुकुरलाई मैले लहटेको बाहिर।
कुकुर दुईवटा खुट्टा हुन्छ र खुर्र भाग्छ होला होइन, कुकुर चारवटा खुट्टा हुन्छ त।
ए आमा, दुईटा खुट्टा भयो नि चारवटा खुट्टा, कुकुरलाई लहटेको हो के?
हो हो, तिमीले भने ठिकै हो, त्यो कुकुर नै हो होइन। त्यो आमाले देख्दाखेरि
तपाईँ खालि न्यु खोज्ने बाहेक अरू कुरा तपाईँसित छैन है दिमागमा। खालि आमाको,
आमाले चाहिँ मलाई बजाएको भयो अघि,
आमाले त जे पनि भन्नुहुन्छ नि, भोलि अर्को पनि आयो कुकुर भन्नु होला अरे, पताउनुहुन्छ?
ठुल्ठुलो कुरो गर्छ, यसलाई त कुकुर मार्छ, यसलाई त कुकुर मार्छ यसलाई।
मलाई पिटेर के गर्छौ के? मलाई पिटेर के गर्छौ?
त्यो कुकुरकै मान्छे, त्यो
मान्छे होइन कुकुरै हो।
कुकुर चाहिँ होइन, तेरो बोयफ्रेन्ड होला कुन चाहिँ।
मेरो बोयफ्रेन्ड बनाएर हिँड्छु जस्तो लाग्छ तिमीलाई? म यत्रो घर सम्हालेर बसेछु।
के थाहा, म अब काममा जाने मान्छे, अब कामबाट आउँदाखेरिमा त होला नि।
कस्तो ल अबदेखि सिसी क्यामेरा लगाइदेऊ त्यहाँ, अनि घरमा को आउँछ को जान्छ सबै थाहा हुन्छ। त्यसो भए।
सिसी क्यामेरा के गर्ने, टन्नै कालो ढसेर आएपछि सिसी क्यामेरा चिनिन्छ।
ए चिनिन्छ, जति कालो धसे नि मान्छे चिनिहालिन्छ नि। विश्वास गर के, आफ्नो बुढीको विश्वास गर्दैनौ।
आफैको गल्ती आफैले गल्ती गर्छ।
हेर यो मोबाइलमा म्यासेज आयो भनेर हुन्छ, म्यासेज त जसले पनि पठाउँछ, केटीले पनि पठाउँछ केटाले पनि पठाउँछ।
पैसा छ भनेर हेपेको क्या
पोइ सोझो छ भनेर हेपी छैन झन्, यो पहिला कति माया गर्छु मैले।
गर्छस् माया, दुनियाँ भाती ल्याएर राख्ने यहाँ।
ए बुढा नकराउ के, भात पकायौ?
अब भात पकाइसक्यो गएर घिच
सँगै बसेर खाने नि, के को मैले मात्र घिच्ने हो र, तिमीले पनि घिच्नु पर्ला के अरे।
बोल न, त्यो नाठो को रहेछ?
आमा खै र? ए आमा, मेरो तिम्रो आँखाले जुन दिन भेट्छौ नि त्यो दिन बल्ल भन के।
तँ जस्तो मैले बोल्न जान्दिनँ, जे पाए त्यही नगर।
मैले केही पनि गरे छैन के, कस्तो बोल्न जाने बोलिराखेछौ त तिमी यहाँ। अब आरोप धरी लाउन लाहौ तेरो केटा रे को रे।
आरोप ढड्यो होइन, त्यो मोबाइलमा सबै मेसेज पढिसकेर मैले भनेको हो।
ए बाबा यो मोबाइलमा के मोबाइलको कुरा नसुन न बुढो।
आज भात पकाइस्, आज भयो भन्दो रहेछ।
अनि खानु परेन, भोक लाग्यो, घडी हेर कति बज्यो।
छोरी मान्छे बनाउने कि छोरा मान्छेले बनाउने खाना?
ए खान परेपछि त छोरा मान्छेले बनाए नि हुन्छ, खालि छोरीले बनाउनु पर्छ र? आज त काम पनि छैन, घर बसेर पकाए हुन्न।
यसलाई त एक कुचोलाई त ड्यामकी ड्याम हानेर म यसलाई त आज मलाई पका भन्दो रहेछ।
कस्तो कुचो के गरे के बुढो, कुटी कुटी मार्ने भयो मलाई त।
यसलाई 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 कुचो गरेर त्यो खुट्टा पनि हान्छु म। आज ठुल्ठुलो कुरो गर्छस्, आज ठुल्ठुलो बोल्छस्। ल अर्को नाले खुट्टा पनि ल त ल त ल त
के गर्नुभयो यस्तो? के गर्नुभएको भिनाजु तपाईँले यस्तो?
सबै दिदीलाई सोध नि, दिदीलाई
किन पिट्नु भएको मेरो दिदीलाई? हेर्नु, मेरो दिदीलाई त्यस्तरी पिट्ने?
मार्ने भयो, मार्ने भयो, मार्ने भयो। दिदी बहिनी भएर मलाई मार्ने भयो उल्टै।
कहाँ भाग्छस्, कहाँ भाग्छस्? मेरो दिदीलाई चार परेको बेलामा यस्तरी पिट्ने, यस्तरी पिट्ने, मार्न खोजेको मेरो दिदीलाई, मार्न खोजेको।
त्यो दिदीलाई सोध न, आफ्नो दिदीलाई। अरे
भिनाजु सोझो छन् भनेर जनकपुर केही नगरी छोडेको त।
आफ्नो दिदीलाई सोध,
हिन्दी दिदीभित्र के सुन्यो?
दिदीले के गरेर चाहिँ त्यही सोध।
के गरेछ?
आफ्नो दिदीको गल्ती छ,
माइतीमा कोही छैन भनेर हेपेको।
आफ्नो दिदीको गल्ती छ, आफूले ठुलो आएर जा अब
गल्ती छ, गल्ती त कसको छ, कसको छ? गल्ती भयो भनेर मान्छे मार्न पाइन्छ?
मान्छे मारेर देखेछ,
मान्छे मारे बराबर गरेर पिट्नु भयो। अहिले म नआएको भए मार्नुहुन्थ्यो तपाईँले।
लिएर जाऊ आफ्नो दिदी काकी चेपेर।
लिएर जान्छु।
ए कुरै नबुझे यार, मान्छेहरूले डङ्की डङ पिटेर जाँदो रहेछ। कमसेकम यसो कुरा बुझेर गर्नु। कहाँबाट यो साली आएर उल्टै झ्याम्की जाम हानेर गयो।
यति एक भारी घाँस काटेर कसी त 5-7 दिन बस्न पाउँथेस् दिदी।
5-7 दिन त के, अब त म त सधैँ वहीँ बस्ने हो।
त्यस्तो कुरा नगर के उ के हिजो भिनाजुले तँलाई त्यस्तरी त पिटे, तेरो केही गल्ती थियो र पिटे कि त्यसै पिटे कि? मैले नि रिसको झोकमा भिनाजुलाई त्यसरी ड्याम ड्याम हानिहालेँ, बेलुका नि केही कुराकानी भएन। के हो खास कुरा? सधैँ पिट्छन् यसरी कि के हो?
किन नपिट्नु नि, पिट्छ नि त्यसले। अब बिहे गर्ने मन नहुँदा नहुँदै बाले बिहे गरेर पठाइहाले, बिहे गर्ने इच्छै थिएन। कमसेकम आमा भएको भए पनि मेरो मर्का त बुझ्नुहुन्थ्यो।
त्यस्तो त नभन्, बाले नै मर्का त हाम्रो बुझ्नसम्म बुझ्नु भएकै छ।
सानै बेलामा त्यत्रो घर धानेर बसे, तँ सानी थिइस्, तैँले पनि मेरो मनको कुरा केही बुझ्दिन थिइस्। अब बाउ बुढो भइसकेका थिए, घर सबै सम्हाल्नु पर्थ्यो, व्यवहार मिलाउनु पर्थ्यो। अब बाउले जस्तालाई बिहा गरेर दिए त्यस्तैसँग जानु परेन त। अनि
त्यो त जानु पर्यो, तर भिनाजु पनि त ठिकै छन् जस्तो लाग्थ्यो त आजसम्म त। अनि
अहिले घर ठिकै देख्छेस् नि नानी, तँलाई केही पनि थाहा छैन कि भेना गतिलो पनि छैन। मान्छे हेर्नु कस्तो छ, घोसे सुँगुर मुखे हेर्दा पनि कति न कपाल पालेर हिरो बन्छ, अझै अनुहार हेर्दाखेरि बाँदरको जस्तो छ।
त्यो रूपले त के गर्ने हो र, रूप त कसको कस्तो कसको कस्तो त्यस्तै नै हो।
मलाई त बिहे गर्ने मनै थिएन, अब के गर्ने, बाउले बिहे गरेर पठाइदिएपछि गर्दिनँ भन्न मिलेन, अब बाध्यताले नि।
कि त्यही बिहे गर्ने मन नभएर जबरजस्ती बिहे गरिदिएको भएर अहिले तैँले नरुचाएर निउ खोज्या खोजै गर्छस् र भिनाजुसँग।
रूप मात्रै नराम्रो हो र त्यसको बानी पनि ठिक छैन के, बानी त 5 पैसाकै छैन। त्यसकी आमालाई अँगाल्छ, मलाई हेला गर्छ, पैसा कमाएर ल्याएर 1 रुपियाँ दिँदैन। त्यो बुढी भएकी आमालाई त मैले खुवाएर पाल्नु पर्यो नि, मैले लाउन दिनु पर्यो, मैले कहाँबाट दिने त आफै भन् त।
कमाइ त अब सधैँ हुन्छ भन्ने नि हुन्न, नभएर दिएका हुन् नदिएका हुन् कि के हुन् त्यो कुरा त बुझ्न पर्यो। अब पैसा भए पैसासँग बस्ने, पैसा नभए नबस्ने भन्ने पनि त त्यो पनि हुन्न।
त्यस्तो होइन क्या नानी, त्यस्तो होइन। तँ सानै छस् कि तँलाई केही थाहा छैन। जुन दिन बिहा गरेर बुढाको घर जान्छस् नि, बुढाले माया गर्यो भने त मलाई माया गर्छ भनेर फुरुक्क हुन्छस्। जब हेला गर्छ नि मलाई जस्तै चोट पर्छ नि, अनि बल्ल थाहा पाउँछस् क्या तैँले। तँलाई केही थाहा छैन मेरो बारेमा।
त बस्नै नसक्ने घर हामी बिनाजुले सधैँ।
बस्नै नसक्ने, रात दिन पिट्छ, खाना नमिठो बनाइस् भन्छ, गाई गोठ जा भन्छ, जतिखेर नि घरको नोकरै हो र म यो घरको त बुहारी नै होइन जस्तो गर्छ। अनि
अब घर त कोही जान छैनन्, तैँले सम्हाल्न पर्ने हो, तैँले उ गर्न पर्ने हो के अरे।
त्यसले पनि त काम गर्नुपर्छ नि त, मैले मात्र गर्न सक्छु त एक्लै? त्यसले एउटा यहाँको सिङ्को यता राख्दैन, मैले मात्र घरको रात दिन काम गर्यो, काम गर्दा गर्दा थाकेको हुन्छु। अनि बेलुका खाना बनाइदेऊ न कहिले काहीँ भन्नु, कहिले बनाइदिन्न। त्यसकी आमाको खुट्टा मालिस गरिदिनुपर्छ, नुहाइदिनुपर्छ। कति दिन सक्नु के मैले? नपिटे पनि त सहन्थेँ नि त, कमसेकम हात नछोडे त हात पनि हाल्छ, देखिहालिस् त तेरो आँखाले।
त्यही देखेर त अचम्म परेछु म त, सुखै होला राम्रैमा होला,
यस्तै व्यवहार गरेपछि त अनि माइत गएपछि त आउन मन लाग्दैन के।
जान ठुलो नभएको परिवार सुखै होला भन्ने सोच्थेँ।
बरु माइतै गएर थपक्क बस्छु, बरु जे हुन्छ हुन्छ।
डोको नि भरियो के अरे, जाऊँ न त, हिँड जाऊँ घर जाऊँ। अब भिनाजुलाई यसो सल्लाह गर्ने होलास् नि जान्छु भनेर।
के सल्लाह गर्ने त्यस्तो होसेलाई? अनि बुवालाई त राम्रै सन्चै आरामै हुन्छ नि।
मैले त्यत्रो हात छोडिहालेँ। राम्रै हुनुहुन्छ,
प्रेसर सेसर थियो पहिला, अहिले कस्तो छ?
ठिक छ, सबै औषधिले ठिकै छ। औषधि खान नि के गरे, बाटो हेरेर बस्यो होला नि छोरीहरू कति बेला आउँछन् भनेर।
त्यो पनि हो हुन त, आमा भएको भए कति रमाइलो हुन्थ्यो है।
हुन्थ्यो के अरे, तैँलाई आमा जस्तो मानेर लिन आएको, झन् यस्तो बिजोग देख्न पर्यो। म त दिक्क लागे है।
अब के गर्छिस् त, मेरो भाग्य यस्तै हो नि।
छ्या, भाग्य यस्तै हो कि तैँले आफ्नो बेहोराले त्यस्तै घर बनाइस् कि घर।
त्यस्तो होइन के, होइन तैँले त्यो नसोच भने।
ल उचाल त,
त्यस्तो केही पनि होइन, कति धेरै काटेछ के है।
ल कति गरुङको बनाइछस् त नि भाइ, टन्नै काटिछस् त।
हो नि, थुप्रै काटेछ।
ल
ल आस्ते आस्ते नै लड्छिस् फेरि।
हुन्छ, बाटो नि कता कता हो,
ल अब नयाँ ठाउँको बाटो यस्तै हो, तँलाई थाहा छैन। अब के गर्ने, यो कुरा छोड्थेँ, यहीँ छोड्थेँ है सबै कुरा।
के जा भारी जत्रै गरुङ्गो छ। ल ल, यस्तै त यस्तै हो, तर पनि अब पिर लाग्छ अब दिदीबहिनीको यस्तो भएको देख्दा।
ल हिँड मान्छे, त्यो त हो नि, आफ्नो दिदीको नराम्रो भएको कसले देख्न सक्छ त नि, कसैले पनि देख्न सक्छ
कति खुसी भएर लिन आएको थिएँ, बिनासँग राम्रोसँग बिदा लिन्छु, बाले नि सम्झिनालाई कस्तो छ, ज्वाइँलाई कस्तो छ, सबै कुरा उ गरेर आइज है छोरी भन्नुहुन्थ्यो। अनि आएर बुझ्दा यस्तो हुँदा कति मन दुख्छ, कति नराम्रो लाग्छ, सोच त एकचोटि।
हो नि। अब के गर्नु त, मेरो भाग्यमै यस्तै लेखेको हो कि के हो के हो त नि।
खै
तैँले नदेख्नु पर्ने भेनाले पिटेको, तेरो आँखाले फेरि देखिहालिस् के।
देखेँ, देखेपछि मलाई रिस उठ्यो, ड्यामका ड्याम हानिदिएँ के अरे।
आज त छोरी आइपुग्नु पर्ने, यो बाँदर पनि भोगाएर हेर बेला फोन गर्छु भन्छु, फोन पनि चलाउनु जान्दिनँ भने बर्खाको बेला आज त आइपुग्नु पर्ने बेलामा छोरी अब आउँदैछ कि खोइ। र अहिले 12-2 भइसक्यो, यता नि आउँदैन, औषधि पनि खानुपर्ने, आउँदै होला छोरी, आउँदै होला। अब त्यही त हो नि, अब बाहिरको अब बर्खाको टाइम बाटो बिग्रिएको छ, गाडी जाम हुन्छ भने होला नि। घरमा अलिकति यसो व्यवस्थाहरू यसो मिलाउनु पर्ने, अब बुढी सम्झीलाई पनि सम्झिनलाई पनि सम्झाउनु पर्ने, त्यही त हो नि। सबैको प्रक्रिया मिलेर आउँदाखेरि अब गाह्रै होला, ढिलै हुन्छ। अब आउनु त आइपुग्छ, आज चाहिँ जसरी पनि छोरी आइपुग्नु पर्ने, आउँछु चाहिँ भनेको थियो, आउँछ। अब टाइम यतिखेर भयो, अब खानासाना पकाएर नि खानुपर्ने। अब यो बाँदर पनि भगाएँ, अब म बुढो मान्छे एक्लै छु, अझै अब पनि आजको लागि चाहिँ अब म जस्तै पनि दुःख सुख काम गर्छु, छोरी आइपुग्छ।
कहाँ मरे हो? अघि डोको बोकेर गएको थियो, घाँस पनि ल्याउँदैन, मान्छे पनि आउँदैन, कता आउँदै होला।
ल हिँडिन् बहिनी, तँलाई नि गाह्रो भयो है, घाँस पनि धेरै भयो फेरि
यहाँ के गरेर भत्किएको त नि दिदी यस्तो?
पानीले भत्केर राम्रोसँग हिँड है।
हेर घाँस काट्नु जाने मान्छे बहिनीले घाँस बोकाएछ।
अब के अन्त त्यसैले बोकेर आएँ,
जसले बोके नि एउटै त हो नि दिदी। सानोमा लडेर टाउकोमा चोट लागेको थियो, अब उसलाई ठुलो भारी बोक्नु हुन्न, त्यही भएर।
ल ल ठिकै छ, दिदी बहिनी मिलेर घाँस ल्याउनु भएको छ।
अब आज म त दिदीलाई लिएर जान लागेको भिनाजु। अब तिज मान्छे उतै, अनि तिज मानेर पठाइदिउँला।
के तिज मान्नुलाई?
हजुर
तिम्रो दिदीलाई राम्रो अर्तीपुर्ती देऊ, भोलि भरे दायाँ माया हुँदै हुँदै फेरि के होला?
कस्तो के हुने हो र, सबै ठिकै त छ नि, के दायाँ बायाँ बाहेर
भयो, अब झगडा गर्ने काम नगर। ल ल हुन्छ भिनाजु,
देखिनुहोस् त, तेरो भेना खालि यस्तै गर्छन् क्या,
के छोडिदिए अब।
तेरो बिहा गरेर त्यस्तो गरेको मैले। साली त्यो दिदीको मोबाइल हेर, म त्यत्तिकै म दिदीलाई कराएको होइन।
ल भयो भयो
धेरै न्यु नखोज है, म तिमीलाई छोडेर गएँ भने फर्केर आउनेवाला छैन क्या म,
दिदी, भयो क्या, हिँड
नै
याद गर।
हिँड क्या दिदी, भयो।
बहिनी आउँदा नि कराएको कराई।
त्यो दिदीलाई राम्रो अराउनु सिकाऊ दिदीलाई।
ल के ल भिनाजु, झगडा नगर्नु। अब आज चाहिँ गयौँ, आज जान्छौँ हामी है। अब लुगा सुगा लाएर घाँस ल्याइदिइहालेछौँ।
ल ल आज जानु, अनि तिज सकेपछि पठाइदिनु, म आउँदिनँ।
हुन्छ, अब यहाँ आमालाई छोडेर तपाईँ काममा नजानु होला, बुढी आमा। दिदी आउँछ अनि जानु होला।
ए ल ल हुन्छ हुन्छ।
ल ल दिदी, लुगा सुगा लगाई म त यही लाएर जाने हो।
ल ल म नि यही लाएर जान्छु, सजिलो हुन्छ।
हो ल दिदीलाई नि थाल्दैन भनेको कहाँ गई कहाँ गई, आजभोलि जत्रै अल्छी भइछ यो पनि।
कहाँ चाहिँ मिल्ने जस्तो गर्छ।
पहिला पहिला कति जाँगरिली थिएँ, आजभोलि चाहिँ।
छोरी
हजुर बा,
के गर्ला यो?
के गर्ने अब, साग पकाएर खाने भनेर केलाउन थालेको।
ए ल ठिकै छ। अब तिज पनि सक्यो छोरी, दिदीलाई पठाउनु पर्यो। दिदीलाई अलिकति कोसेलीहरू के के छ यसो बनाइदिनु पर्यो। अब बारीतिर फालफुल छ भने अब फालफुल भने टिपिदिनु पर्यो। घरतिर पनि यसो केही कुरा छ भने कोसेली सोसेली बनाइदिनु पर्यो।
हुन्छ
अब दिदीलाई पठाउनु पर्यो। अनि छोरी
हजुर।
त्यहाँ माथि खसी काटा छ अरे,
ए अँ
अनि त्यो खसी काटा छ, अब खसीको मासु लिएर आउँछु। अनि अलिअलि अब छोरीलाई खुवाउनु पर्यो, अलिअलि अब छोरीलाई कोसेली पनि पठाउनु पर्यो। बुढी सम्झिनी छ, बुढी सम्झिनीलाई पनि दिनु पर्यो, लैदिनु पर्यो।
हाम्रो बाको बोली फेरि बुढी सम्झिनी छ भन्नुहुन्छ। बुढी सम्झिनी हुनुहुन्छ भन्नु न।
ए बुढी सम्झिनी हुनुहुन्छ।
हो, अनि के हो केटाकेटी जस्तो छ भन्नुहुन्छ। कहाँको कहाँको भाषा ल्याउनुहुन्छ जम्मै को को।
अब मासु त अब कति किलो जति ल्याउँ छोरी? अब
दिदीहरूलाई पनि पठाइदिने भए 1 किलो उता पठाइदिउँला, 1 किलो हामीले यहाँ खाम्ला, 2 किलो ल्याउनु न। पैसा पनि धेरै छैन, अब 1400 रुपियाँ भन्छन्, 14 दुना 2800 कति गइहाल्छ।
त्यो तिजमा आएको छोरीलाई त अब एक छाता खानिदिनु परिगयो नि।
खाउन त अस्ति नै भाले खुवाइहाल्यौँ, हुन्छ क्या 1 किलो ल्याएपछि खुवासी भइहाल्यो नि, म त्यति खान्न।
ए
हजुर नि दाँत छैनन् त्यति खानुहुन्न।
ल ल
कति खाली त 1 किलोभन्दा धेरै त्यसले।
ल ल छोरी, म माथि अब खसी काटेर सिधै जाँदै मलाई खबर आएको छ।
ल जानु जानु, फेरि अहिले भागै नराख्दैलान्, पुगेन भने त भागै राख्दैनन् भन्नु होला नि, के भन्नु भएन 2 किलो भनेर फेरि 1 किलो।
ल ल म अनि त्यो भाग सिद्धिएला भने म हिँडेँ है छोरी। भन्नु चाहिँ भनेको छ, अनि भाग लगाइसकेपछि चाहिँ मलाई बोलाउनु है भनेको छु छोरी।
ए ल ल ल
ल त है छोरी, म लागेँ।
छिटो गरेर आउनु होला, वहीँ रक्सी सक्सी खान नथाल्नु नि बा, फेरि
म त्यसरी अब अहिले रक्सी सक्सी खाने छोरीसँग छोरी
छोड्नु भएको के रे, साथीले कर गर्यो भनेर कहिले काहीँ खानुहुन्छ।
रक्सी खान्न। ल म छिटै आउँछु, छिटै।
ल त्यही मासु ल्याएर त्यही पकाएर खान पर्ला है बा।
हुन्छ छोरी, हुन्छ।
यो साग नि खसीको झोल खान पाएपछि यो साग के रुत्ला र खै भोलिलाई भयो भने हुन्छ, राख्नु पर्ला।
बा जानुभयो?
थाल्ले भनेको किन ल्याइनिस् त?
ए
दुलै बसे जस्तो भित्रको भित्रै बस्छेस्, थाल्दैन जा।
हेर बहिनी, बाला खुरुक्क सम्झाइदिए तैँले, अब म त्यो घर जाँदिनँ के।
कस्तो कुरा गर्छस् त, बुढो भएको त बालाई कति तनाव दिन्छस् के तैँले भन् त।
आ छोड्दे, उति बेला बिहा गर्ने बेलामा मलाई सोध्नु पर्थ्यो कि पर्थेन? त्यसै बिहा गरेर पठाइदिएर हुन्छ त अनि?
अलि तँलाई सोधेका हो त उही बेलामा तैँले गर्न सक्दिनँ भन्न चाहिँ के हेरेथिस् त?
त्यति बेला बुवाले अब कति थोक भनेर गर्नुभयो, अनि मैले कसरी गर्न म बिहे गर्दिनँ भनेको भए त मारिहाल्थेँ नि, तँलाई थाहा छ त।
त्यसो भए त अहिले नि त घर बिगार्दा मार्छन् कि भन्ने कुराको पिर चाहिँ किन गर्दैनस् त?
अनि जेसुकै होस् म चाहिँ त्यो घरमा अब बस्न सक्दिनँ हेर।
तँलाई यति सुर आएको, तँ त घरमा बस्न नसक्ने भएको त्यही सुमनको कारणले गर्दा हो होइन?
हो, अनि त्यसले मलाई माया गर्छ त के गर्नु त नि, मैले त्यसलाई छोड्नै सक्दिनँ।
तैँले तँलाई माया होइन, तँ चाहिँ भरममा छेस्। ऊ कन्ने केटा त्यति मजाको मान्छे, त्यति राम्रो मान्छे, त यस्तो अर्काको स्वास्नीलाई लर त्यसले हुल्छ राख्छ?
अनि उसले त मलाई तँलाई बिहा गर्छु, म तँलाई छोड्न सक्दिनँ।
त्यो त बिस्तारा पर्न आउनभन्दा अगाडि त जम्माले त्यही भन्ने हुन्, तँलाई मैले छोड्छु, म तँसँग बिहे गर्दिनँ, तँसँग मलाई खाइन बजेल सुतुन्जेललाई हो, तँसँग सुतेर पुगेपछि म तँसँग भेटघाटै गर्दिनँ, कुन छोरा मान्छेले भन्छ र?
तैँले बुझ्दिनस् के बहिनी यस्तो बारेमा, तँलाई केही थाहै छैन।
मैले बुझेरै त्यो सुमनलाई फोन गरेर नै मैले सोधेको हो के, के हो कसो हो, तेरो मोबाइलबाट मैले नम्बर लिएर भिनाजुले त्यसै कुट्ने मान्छे त होइनन्, के कारणले कुटेछन् भनेर मैले दिमाग चलाइराखेको थिएँ।
तैँले फोन गर्न नि भ्याइस् है मेरोबाट निकालेर
फोन गरेर खुसी नभएकै त्यो बिहे गर्दैन म त्यो अर्काको स्वास्नीलाई बिहे गर्छु भनेर कति नराम्रो छ भने त। त्यस्ता जब केटी त एक सय एक छन् मेरो अघि पछि छन्, कन्या केटी कति पछि लाग्छन् लाग्छन्, त बिहे गरेकी आइमाईलाई म बिहे गर्छु भनेर कति घृणित हिसाबले भनेको थियो।
साँच्चै?
त्यस्तोको पछि लाएर तैँले त्यति राम्रो आफ्नो परिवार बिगार्छेस्।
तर मलाई त त्यस्तो भन्दैन त। अनि
तँलाई किन भन्नुहोस् त, तँ तेरो घर आएर मजाले खाना पाहा, बस्न पाहा, सुत्न पाहा, किन भन्नुहोस्? अहिले 2-3 महिनापछि हेर्न अनि कस्तो गर्छ के गर्छ, बेलैमा बुद्धि पुरा हेर। यस्तो नचाहिने नचाहिने काम गरेर त्यति राम्रो परिवार बिगारेर बालाई बालाई टेन्सन, इज्जतमा इज्जतमा दाग, पाप एकातिर पापको भारी बोक्छेस्। त किन भन्छु बालाई?
तैँले बालाई त भनी छैनस् नि,
नवीन भिनाजु बिचरा कति सोझो मान्छे छन्, उनलाई दायाँ बायाँ त्यस्तो केही मतलब नि हुन्न, केही कुराको वास्ता नि गर्दैनन्, त्यही आफ्नै आँखाले देखेछन् र पिटेरैछन् तँलाई त्यस्तो गरेर। त्यो पनि उस्तै छोरा मान्छे हुन्थ्यो भने मार्थे त्यस्तो बेलामा।
आफ्नै आँखाले देखेको होइन, आमाले देख्नु भएको रहेछ कि, आमाले कुरा लगाइदिनु भयो, त्यही हो।
जसले देखे नि म्यासेज त देखेरैछन् त, अनि
म्यासेज त अब देखेँ होला नि, अब होइन पनि नभनौँ होइन। के गर्दा ठिक हुन्छ त, मैले त आफै भन्न त, मलाई त त्यहाँ बस्नै मन छैन क्या।
के गर्ने? त्यो त अन्त अन्त बाहिरी बाहिरी छोरा मान्छेसँग मन डुलाएपछि त कहाँ बस्ने मन हुन्छ र? अब आफ्नो परिवार, आफ्नो लोग्ने, आफ्नो लोग्नेले गरेको दुःख सम्झिने, आफूले पनि कताबाट हुन्छ मेरो परिवारलाई
अब तैँले कस्तो भन्छस्, लोग्नेले गरेको दुःख सम्झिने भन्छस् क्या। उसको दुःख मैले सम्झेको छु, तर पहिला पहिला पैसा कमाएर ल्याएर दिन्थ्यो हेर, अहिले एक रुपियाँ दिँदैन, जहिले नि कामै छैन भन्छ जहिले पनि।
सधैँ कमाइ हुन्छ, अनि सधैँ कमाइ हुन्छ भन्ने छ,
अनि त्यो घर मैले नै चलाएर बस्नु, उसले कमाएर ल्याएर दिने होइन र भनेको।
सधैँ कमाइ हुन्छ भन्ने छ। जसले सक्छ त्यसले चलाउने हो घर व्यवहार भनेको। लोग्नेले कमाउँदा लोग्नेले, स्वास्नीले कमाउँदा स्वास्नीले। ए लोग्नेले मात्रै कमाएर चलाउन पर्छ भन्ने कहाँ छ र? त्यही कमाइ खानलाई मात्रै हो तेरो लोग्ने तँलाई चाहिएको, अरू बेला चाहिँदैन, जीवनसाथी चाहिँदैन के?
तेरो कुरा नि ठिकै हो है, हुन त
जसले कमायो त्यसले खुवाउने हो, जसले सक्छ त्यसले कमाउने हो। सधैँ एउटैले कमाएर एउटैले खुवाउन पर्छ भन्ने पनि छैन। हेर, बुद्धि बिगारेर बिना अर्थै त्यो सुमनको पछि लाएर त्यसको ऊ अल्लारे कुरामा भुलेर घर बिगारेर भोलि गएर घर नघाटकी होलिस्, विचार गरिस्। बाको इज्जतमा दाग लाग्छ। आमा ऊ बेलामा बैसैमा बा बैसै हुँदा मरे पनि बाले अर्को बिहा नगरिकन तँलाई र मलाई हेरेर मन बुझाएर बसेछन्। यत्रो जिन्दगी हाले, कति सपना देख्छन् मेरो छोरीहरूले राम्रो गरिदिए इज्जत धानिदिए हुन्थ्यो भन्ने मात्रै छ बालाई। अनि तैँले त्यस्तो गरेर घर बिगारेर बसिस् भने बालाई के हुन्छ ल भन् त? भोलि त सुमनले पनि तँलाई छोड्छ, त्यो त ग्यारेन्टी हो, त्यसले त छोड्छ नै, म ग्यारेन्टी दिन्छु। अनि के अनि कहाँ जान्छस्, के गर्छस् अनि ल भन् त?
तेरो कुरा ठिकै हो बहिनी। हेर अब तैँले यस्तो भनेको कुरालाई मैले चित्त पनि बुझ्यो होइन, म छोडिदिन्छु त्यसलाई। अब तँलाई नै फोनमा त्यस्तो भनेको रहेछ भनेपछि त अब मैले त तेरो कुरा विश्वास गर्नु पऱ्यो नि त त्यसको भन्दा।
फोन गरेकै मैले गरेको, उसले खुद चाहिँ भनेको, तपाईँले यस्तो भनेको, मैले तपाईँले बिहे गर्नुहुन्छ भने ठिक छ बिहे गर्नु, बिहे गर्नुहुन्न भने किन यस्तो गर्नुहुन्छ, बिहे गर्नुहुन्छ भने हुन्छ आउनु यहाँ भेटघाट गरौँ, कुराकानी गरौँ, बा पनि हुनुहुन्छ म पनि छु, तिजको बेला पर दिदी माइत आइछ यसो उसो भन्दा उसले म आउँदैन, म किन आउँछु, म त्यस्तो केटीसँग बिहे कुरा गर्न म अर्काको घरमा उसले खुद भनेको त्यसो गर। अनि त्यस्तो मान्छेले बिहे गर्छ त है?
छोडिदियो अब, त्यसले त्यस्तो भन्छ भने त्यो बिना के म बाँच्नै नसक्ने छैन क्या।
परिवार छ तेरो, कुन्नी
मेरो पनि बुढो छ होइन, सासू छिन्, घर सम्हाल्छु बस्छु, ठुलो परिवार पनि छैन, सानो छ, त्यही त आनन्दले बस्छु मेरो बाउको इज्जत जानेर होइन।
बस छैन, आनन्द छ के को उ गर। कुन्नी बाले खसीको मासु ल्याइदिन्छु भने अलिकति पकाएर खाएर जाम्ला, अलिकति लिएर जालिस्।
के को
अनि त्यो बारीमा भएको इस्कुस सिस्कुस टिपौँला, तरकारी के के लग्छस् भन्।
तरकारी त लैजानु पर्छ बहिनी, हेर तरकारी खासै छैन वहाँ पनि, त्यही गरौँ न।
हुन्छ ल, यो सागलाई एउटा थालले भनेको ल्याइनिस् के यहीँ राखिदिनु पर्यो।
ल ल त्यही राख्न भइहाल्यो त।
बुहारी कहिले आउँछन्?
बढी अब भर्खर ती सिद्धिएछ, अब आउँछ नि होला नि।
लिन जानु पर्दैन,
लिन के जानु, आफै आइहाल्छ नि।
लिन जानुपर्छ बुहारीलाई।
अब म पनि रिसको झकमा पिटिहालेँ, अब आफै आउँछ होला नि, म लिन जान्न होला, रिसको झकमा पिटिहालेँ।
पिट्न पहिले रिस, अहिले रिस मार्नु पऱ्यो नि।
हुन त हो, अब नजाम होला, फेरि त्यो लिनु गयो भने उल्टै पिटेर पठाउँछ होला। ओ साली आएर मलाई उल्टै पिटेर उसको दिदी लिएर गयो, ससुरा झन् कराएछ, ससुरा फेरि थपिदियो भने त म जाने घाइते भइहाल्छ भने कसले उपचार गरिदिने? म लिन जान्न, म आफै आउँछ त्यो, आफै आउँछ, म लिन जान्न।
आफै भनिहाल्छु।
साली आएर डम्की डम पिटेर गएको मान्छे हो, दिदीले लिएर गयो। के गर्ने होस्, अब भोलि पर्सि आइहाल्छ नि, ती चाहिँ भर्खर सिद्धैछ।
तिमीले नि दिदी पिट्दै थियो उतैखेर र बहिनीले पिट्यो
उसको दिदीलाई किन कसरी पिट्यो भने उसको दिदीको गल्ती छ अनि पिट्नु परेन।
पर फेरि दिदीको अब दिदीले पिट्यो भने त रिस्यो भने
त्यही भयो होला, रिसा होला नि। फेरि उसको दिदीलाई पिट्दाखेरि बहिनी टुपुलुक्कै आइपुगेछ त्यतिखेर नै। न उसको दिदीले बोलाएको हो कि बहिनीलाई,
आफै आयो।
आफै आएको हो नि, बा फोनमा बोलायो होला।
पिटेको देखेर पिट्यो फेरि।
है पिटेर देखेको हो कि आउँदै आउँदै देखेको हो कि बा फोन गरेर बोलाएको कि थाहा भएन क्या मलाई। उल्टै पिटेर दिदी लिएर गएको छ तिज मनाउनु।
आइमाई मान्छेले त्यसरी नपिट्नु, नराम्रो, दुख्छ, रोगी हुन्छन्, काम गर्न सक्दैनन् घर बसेर।
ल ल तपाईँलाई भन्नुभयो, म अबदेखि हात छोड्दिनँ पनि, पिट्दिनँ, केही पनि गर्दिनँ।
हुन्छ।
आइज बहिनी आइज,
भिनाजुले केही चर्को बोले नि त नरिसी नि, आफ्नो गल्ती भएपछि झुक्न नि जान्न पर्छ।
रिसाउँदिनँ कि अब गल्ती त गरिहालेँ हेर, अब के गर्नु त, रिसाउँदिनँ नि। आइज
भिनाजु नमस्ते, आमा नमस्कार।
ए नमस्ते, आयो?
नमस्ते।
आमा, ढोक गरे
हुन्छ नि भन्नु।
बुढो, मलाई माफ गरिदिनु है।
खै के माफी दिनु होला, आमालाई त आफै आमाले देखेको कुराहरू रहेछ, मैले गरिहालेँ।
अब जे भयो नि एकचोटिलाई माफी दिनु न त बुढो, मबाट गल्ती भइहाल्यो, मैले अचानकमा गरेको गल्ती हो नि त यो।
मैले नि जानी नजानी अब दिदीको मायामा ऊ भएर अन्धो भएर कसको गल्ती को गलत भन्ने कुरा नबुझिकन हजुरलाई एक्कासी झ्यापझ्यापी पिटे भिनाजु। अब आउँदै गरेको थिएँ तिजको बेलामा दिदी लिन आउँदा यस्तो घटना देख्दा मलाई नि साह्रै नराम्रो लाग्यो, मैले नि आवेगमा आएँ पिटेँ। तर खासमा भन्ने हो भने मेरै दिदीको गल्ती रहेछ, मैले पछि गएर बुझेँ, त्यतिखेर बुझेन। अब मलाई नि माफ गरिदिनु भिनाजु, जे जस्तो भयो नि दिदीले एकचोटिलाई गल्ती गरी त्यो गल्तीलाई अब माफी दिनु, मान्छेबाटै जानी नजानी गल्ती हुन्छ। अब दिदीले नि आफ्नो गल्तीको महसुस गरेर आएकी छे, अब यसलाई नि माफ दिनु।
त्यही त, हामी बुढाबुढी बिचमा झगडा भइरहेको थियो, तिमी आएर एक्कासी मलाई पिटेर दिदी लिएर गएको हो।
यस्तो भयो क्या बुढो, अब मलाई पिटेको देखेपछि उसलाई माया लाग्यो नि त, आफ्नो दिदीलाई पिटेको देखेर, त्यही आवेशमा आएर तपाईँलाई पिट्यो कि त्यसले, त्यसको लागि
त्यही गल्ती म त्यो आफ्नै हो गल्ती हो। अरे बिहान फुट्ट छोरा मान्छे निस्केर गयो, आमाले देखेको रहेछ।
अब के गर्नु त, मेरो बुद्धि बिग्रिहाल्यो। अब त्यसले पनि मलाई कति थोकको आश देखाएको थियो, तपाईँले कमाएर 1 रुपियाँ दिनुहुन्थेन, अनि त्यो भएर म फसेँ के बुढो, माफ गरिदिनु न।
हो यस्तो यस्तो भएर सानो सानो यो बिग्रेको कारण नै हो। अब फेरि आज म गल्ती गर्दिनँ माफी देऊ भनेर भन्छु, भोलि पर्सि फेरि यही दोहोरिने हो कि?
दोहोरिन्न, मबाट दोहोरिन्न, जे गल्ती गरेँ गरेँ मैले, अब आइन्दा गर्दिनँ कि।
अब गरिदिनु त मुखले त भन्छु के अरे, अब माफी त दिउँला, तर फेरि यही कुरो फेरि घटना फेरि दोहोरियो भने म फेरि सुहाउँदिनँ फेरि।
विश्वास गर्नु न, म त्यस्तो त्यही त यो घटना फेरि दोहोरियो भने मलाई घरबाटै निकालिदिनु हुन्छ। म त्यस्तो गल्ती गर्दै गर्दिनँ क्या बुढो, आमालाई नि माया गर्छु हुन्न।
ल ल भइहाल्यो नि, हुन्छ।
अनि के खानासाना बनाउनु भयो कि त्यत्तिकै बस्नु भएको
खाना त हामीले
बुहारीलाई माफ गरिदिनु रे, गल्ती गरेको थिए रे पहिला, तपाईँसँग झगडा गर्थे रे होइन?
हो? आमा म झगडा गरेको थिएँ नि त तपाईँसित,
बिचरा कति सोझो आमा हुनुहुन्छ,
धेरै सोझो हो नि,
आमा
बिर्सिनुहुन्छ।
मैले जित्थेँ कि।
त्यही त आमा सोझो छ, आमाले कराउनु हुन्न, भाँडा धुने आफै आफै खाना पकाउने यताउति पानी थाप्ने आफैले गर्नुपर्ने हो।
त्यही त म गर्छु, तपाईँ पिर नमान्नु। आमा मैले तपाईँलाई गाली गरेँ होइन, त्यसको लागि मलाई माफ गरिदिनु होइन। अबदेखि म पकाउँछु खुवाउँछु, भाँडामा आफै माझ्छु है। कति ज्ञानी हुनुहुन्छ मेरो आमा है बुढो।
ल ल
अब गल्ती मान्छेबाट भइहाल्छ नि,
अबदेखि गल्ती नगर फेरि, आमालाई पनि माया गर्नुपर्छ, आमालाई काम अराउने होइन।
गर्दिनँ के।
तपाईँले नि कमाएर ल्याएर घर दिने गर्नु पर्यो क्या भिनाजु।
मैले पनि कमाएर दिन्छु।
अभावले पनि मान्छेलाई बिगार्छ फेरि, जात्रै अभाव हुन भएन नि त, खाना लाम्नै अभाव भयो, एउटा सामान्य बिहान बेलुका दाल भात त खान पाउन पर्यो नि त मान्छेले।
पहिला पाउनु चाहिँ पर्छ, मैले पनि पहिला पहिला कमाएर ल्याएर दिएकै हो। यसपालि मात्रै कामबाट पैसा नआएर मात्रै हो क्या,
पहिला पहिला दिएको हो के अरे, बिचमा चाहिँ 1 रुपियाँ होइन के दिने।
यसपालि पैसा नआएर अलिक गाह्रो भएको मात्रै हो।
हुन्छ ल, अब मिलेर गर्नु सबैजनाले।
अब हिँड्नु त हिँड, भित्र हिँड।
ल
ल ल जाऊँ न, जा जा, त्यो फर्सी मन्टा पनि रहेछ, टिपेर ल्याउ, भरे तरकारी खानुपर्छ।
ल जा मामा भित्र आउनु, टिपम्ला नि छ त जति पनि।
बाले खसीको मासु पठाइदिएछन्
ल जाऊँ आमा, आउनु ल।
अहिले भरे त्यही पकाएर खाने आमा है,
ज्वाइँलाई सम्धिनीलाई भनेर खसीको मासु।
ल।
चट्ट भुटेर खाने कि झोल हालेर खाने, झ्याम्मा खानुपर्छ। ल ल हिँड्नु आमा।
अब चाहिँ यस्तो गल्ती नगर है दिदी तैँले।
गर्दिनँ के गर्दिनँ, त पिर नमान्नु बहिनी, जति गर्नु गरिसके।